Hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज हामी पढ्न गइरहेछौँ ह्युमन नर्भस सिस्टम यानि मस्तिष्क है। मस्तिष्कमा के पढ्छौँ भन्दाखेरि ब्रेन, स्पाइनल कर्ड्स र हाम्रो मेडुला अब्लङ्गटा है। सो पहिला इन्ट्रोडक्सनको बारेमा जानौँ। इन्ट्रोडक्सनमा हामीले के कुराहरू बुझ्न सक्छौँ भन्दाखेरि ह्युमन नर्भस सिस्टम भनेको के हो। सो नर्भस सिस्टम तपाईँ हाम्रो डाइरेक्टली लिङ्क हुन्छ हाम्रो नर्भसँग है। सो the nervous सिस्टमको the functional and structural unit of nervous system भनेर तपाईँले सोध्यो भने के भन्नु भन्दाखेरि this is called neuron है। न्युरोन भनेको नर्भस सिस्टमको सबभन्दा स्मलेस्ट, जस्तै हाम्रो बडीको सबभन्दा स्मलेस्ट सेल भनेको स्मलेस्ट पार्ट भनेको सेल भयो नि त, सबभन्दा structural and functional unit of life that is called cell. So त्यस्तै गरी नर्भस सिस्टमको न्युरोन पर्छ है। सुन्नु, त्यसपछि हाम्रो नर्भस सिस्टम भनेको के हो भन्दाखेरि group of organ. So nervous सिस्टमलाई कसरी डिफाइन गर्न सक्छु भन्दाखेरि so it is the system, यस्तो system which are formed by के केले म बनेको, which are formed by the brain, यस्तो system which are formed by the brain, त्यसपछि spinal cord, SPINL spinal cord and अर्को different types of nerves. Brain, spinal cords and नर्भ्सको यो तिनवटाको कम्पोजिसनलाई हामीले के भन्छौँ भन्दाखेरि नर्भस सिस्टम है। So the composition of the brain, spinal cords and nerves that is called nervous system भनेर हामीले भन्न सक्छौँ। सो नर्भस सिस्टमको काम के हो भन्दाखेरि मुख्य यसको फङ्सन भनेको के हो भन्दाखेरि थाहा पाउनु पर्यो सबैले। सो यो एक्जाममा पनि सोधिरहेको हुन्छ। सो मेन फङ्सन्स यसको के हो भन्दाखेरि it is always, यसले के गर्छ भन्दाखेरि it collects the information है, it collects the information. जति पनि इन्फर्मेसन जानकारीहरू हुन्छ सिग्नल्सहरूलाई कलेक्सन गर्ने काम with the helps of five sense organs. With the help of के हुन्छ भन्दाखेरि हाम्रो सेन्स अर्गान्स हुन्छ नि, स्किन भयो, आँखा भयो, नोज भयो होइन, टङ भयो। त्यो सेन्स अर्गानको युजले गर्दा के हुन्छ भन्दाखेरि नर्भ्सको थ्रुबाट इन्फर्मेसनहरू कलेक्सन गर्ने र भ्यारियस एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने होइन, with the help of controls and also to control various life activities. हाम्रो जति पनि लाइफमा भएको एक्टिभिटिजहरूलाई त्यसलाई कन्ट्रोल गराउने काम कसको हो त? नर्भस सिस्टमको। केबाट कन्ट्रोल गर्न काम गर्छ भन्दाखेरि नर्भ्सबाट। सानो सानो के हुन्छ भन्दाखेरि नसाहरूको हेल्पले गर्दा के हुन्छ भन्दाखेरि बडीको डिफ्रेन्ट एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने र एक ठाउँबाट अर्को ठाउँमा मेन चाहिँ मुख्य चाहिँ इन्फर्मेसन ट्रान्समिसनको काम गर्ने भनेको यही नर्भस सिस्टमको है। इन्फर्मेसन कहाँ कहाँ ट्रान्समिसन गर्छ? अर्ग्यान्सहरूमा, मसल्सहरूमा, ग्ल्यान्ड्सहरूमा ट्रान्समिसन गर्न सक्छ। सो अब आउनुहोस् टाइप्समा। नर्भस सिस्टमको टाइप्स चाहिँ जानिराखौँ। नर्भस सिस्टमको टाइप्स जान्नुभन्दा अगाडि हामीले यसलाई थ्री पार्ट्समा डिभाइड गरिएको छ नर्भस सिस्टमलाई। The first one is central nervous system, that is CNS है, सेन्ट्रल नर्भस सिस्टम। अर्को भनेको peripheral nervous system, PNS, peripheral है। सो बुकमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको एएनएस, अटोनोमिक नर्भस सिस्टम। तिनवटा भागमा डिभाइड गर्न सकिन्छ है। So CNS, ANS and PNS भनेर तिनवटा भागमा डिभाइड गरिएको हुन्छ। सेन्ट्रल नर्भस सिस्टममा हामीले के के पढ्छौँ त? सेन्ट्रल नर्भस सिस्टम मुख्य यसमा पढ्ने भनेको हामीले ब्रेनको बारेमा हो है। So BRAIN central nervous system र हाम्रो ब्रेन र स्पाइनल कर्ड पर्छ है, SPINL spinal cord, बुझ्नुभयो। सो पेरिफेरल नर्भस सिस्टममा के पर्छ भन्दाखेरि यसमा पर्ने भनेको सेन्सरी न्युरोन्स, पेरिफेरलमा न्युरोन्स पर्छ, सेन्सरी एन्ड मोटर न्युरोन्स भनेको दुईटा पर्छ है। सेन्सरी एन्ड मोटर यो दुईटा न्युरोन पर्ने भनेको पेरिफेरल नर्भस सिस्टम हो है। सो अटोनोमिक नर्भस सिस्टममा दुईटा पर्छ, that is called the sympathetic होइन, सिम्प्याथेटिक नर्भस सिस्टम, अर्को भनेको प्यारासिम्प्याथेटिक है। प्यारासिम्प्याथेटिक भनेको के हुन्छ भन्दाखेरि कुनै आदमी रिसायो होइन, एङ्गर भयो, फ्लाइट एन्ड फियरको बेला के हुन्छ, पसिनाहरू आयो, त्यसलाई कन्ट्रोलमा फेरि ल्याउने भनेको कसको काम हो त? एएनएसको है। प्यारासिम्प्याथेटिक, सिम्प्याथेटिक भनेको फ्लाइट एन्ड फियरमा हेल्प गर्ने। सो यसको बारेमा पनि डिटेलमा चर्चा गर्छौँ। सो त्योभन्दा अगाडि सबैले ब्रेनको चित्र बनाउनु होला है। सो आफैले ट्राई गर्नुहोस्, मैले एउटा सानो चित्र बनाइदिएको छु। सो यसको काम के हो भन्दाखेरि सबभन्दा ठुलो यो यसको नाम के हो भन्दाखेरि which is the सबभन्दा बिग ब्रेन सेरिब्रम। सेरिब्रम भनेको यो भयो तपाईँको सेरिब्रम है, सबभन्दा बाहिर। Then after यसमा के हुन्छ भन्दाखेरि यो सानो सानो के हुन्छ भन्दाखेरि एउटा पार्टिकल्सहरू हुन्छ, त्यसको नाम के हो भन्छ कर्पस कोलासम, सी क्यालोसम कर्पस क्यालोसम चाहिँ हुन्छ है। यो भित्र भनेको तपाईँको कर्पस क्यालोसम भयो। Then after के हुन्छ भन्दाखेरि डायन्सेफेलन, यसको नाम के हो भन्दाखेरि DIENC, डायन्सेफेलन भनेको है। सो मेन चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो बिचको भागलाई हामीले के भन्छौँ भन्दाखेरि यो डन्डीवाला भाग हुन्छ नि त यसमा, यसलाई हामीले के भन्छौँ भन्दाखेरि mid brain, MID mid brain है। Then after यो सानो यो के हुन्छ भन्दाखेरि यो जाली जस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि स्मल ब्रेन, सेरिबेलम। सेरिबेलम मेन चाहिँ cerebrum, big brain, mid brain, small brain, cerebellum भनेको स्मल ब्रेन हो। त्यसपछि तल के आउँछ भन्दाखेरि यसको नाम के हो भन्दाखेरि यसको तपाईँको नाम हो पोन्स भ्यारोली है, VAROLI, pons Varolii. Then after यहाँसम्म एउटा अर्को डन्डी हुन्छ, यो डन्डीको नाम के हो भन्दाखेरि यतिलाई हामीले के भन्छौँ भन्दाखेरि medulla oblongata, MEDULLA medulla oblongata, OBLONGATA, medulla oblongata यो भयो तपाईँको है, बुझ्नुभयो। Then after के हुन्छ भन्दाखेरि यो डन्डी लाइक स्ट्रक्चर हामीले भन्छौँ, यसको नाम के हो भन्दाखेरि स्पाइनल कर्ड, जसमा के हुन्छ भन्दाखेरि 31 पेयर्सहरू स्पाइन्सहरू लिङ्क भएको हुन्छ है, स्पाइनल नर्भ्सहरू। सो then after जानकारी पाऊँ है। सो यो चाहिँ हाम्रो ह्युमन ब्रेनको मेन चाहिँ तपाईँले लेभल गर्नै पर्छ कि cerebrum, big brain, mid brain, cerebellum, pons Varolii, medulla oblongata र स्पाइनल कर्ड भनेको यो छवटालाई वेल डायग्राममा देखाउनै पर्छ है। This is very important. पहिला बिग ब्रेन आयो, त्यसपछि मिडमा आयो यो मिड, त्यसपछि त्योभन्दा अलिक तल के यो भनेको जाली जस्तोलाई हामीले स्मल ब्रेन भन्छौँ होइन, सानो भाग भन्छौँ, पछाडि हुन्छ। त्यसपछि यसलाई मेडुला अब्लङ्गटा भन्छौँ, त्योभन्दा अलि सरी यो माथिकोलाई पोन्स भ्यारोली भयो, त्योभन्दा अलि तल मेडुला अब्लङ्गटा र लास्टको डन्डीलाई स्पाइनल कर्ड भनेर हामीले भनिरहेको हुन्छौँ है। सो यति चाहिँ हामीले थाहा पाउनै पर्यो। सो फर्स्टमा सेन्ट्रल नर्भस सिस्टमको बारेमा हामी पढ्न गइरहेछौँ। सबभन्दा अगाडि भनेको सिएनएसमा हामीले ब्रेन पढ्छौँ है, सेन्ट्रल नर्भस सिस्टमको पनि ब्रेन पढ्छौँ। सो सेन्ट्रल नर्भस सिस्टमको ब्रेन पढ्छौँ। सो ब्रेनको बारेमा केही जानौँ। ब्रेन भनेको के हो त? ब्रेनलाई हामीले कसरी, it is the most develop organ भनेको हाम्रो बडीमा भएको सबभन्दा मोस्ट डेभलप अर्ग्यान भनेर कसलाई चिनिन्छ त? ब्रेन है। Which control, यसको काम के हो भन्दाखेरि यसले controls the various activities of our body. It control the various activities, जति पनि हाम्रो बडी ह्युमन बडीको मेजर एक्टिभिटिज, जति पनि एक्टिभिटिजहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ एक्टिभिटिज, पिसाब फेर्ने, सास फेर्ने होइन, हिँड्ने, दौड्ने, रुने, कराउने, यो सबै कसको कन्ट्रोलमा हुन्छ त? हाम्रै ब्रेनको कन्ट्रोल है। So it is the largest portion of the brain भनेको सेन्ट्रल नर्भस सिस्टमको सबभन्दा लार्गेस्ट पोर्सन है। सबभन्दा ठुलो पोर्सन भनेको, सबभन्दा ठुलो भाग भनेको के हुन्छ भन्दाखेरि नर्भस सिस्टमको के हो त? ब्रेन नै हो। ब्रेन भनेको सबभन्दा धेरै नर्भस सिस्टमको भागलाई ओगटेको हुन्छ, यति चाहिँ थाहा पाउनु भयो है। So then after it is protected inside the box called, so यो एउटा बक्समा के हुन्छ भन्दाखेरि प्रोटेक्टेड हुन्छ। सो त्यो बक्सको नाम के हो भन्दाखेरि protection, it is protected by the cranium है। सो बाहिरको एउटा खोपडी भन्छौँ नि हामीले होइन, बाहिरको जुन हड्डी लाइक स्ट्रक्चर देख्छौँ that is called, बाहिरबाट कभर गरेको हुन्छ, that is called cranium है। क्रानियममा के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन चाहिँ कभर गरेको हुन्छ। सो अब सबैले I think already केही न केही थाहा होला। सो तपाईँलाई ब्रेनको वेटको बारेमा थाहा छ, WEIGHT weight कति तौल हुन्छ त? ब्रेनको तौल लगभगदेखि तपाईँको 1200देखि लिएर 1400 ग्राम चाहिँ लगभग हुन्छ है, 1.5 केजीको कहिलेकाहीँ हुन्छ। सो यसमा नर्भ सेल्सहरू कति हुन्छ त? नर्भ सेल्सहरू ब्रेनमा हाम्रो के हुन्छ भन्दाखेरि सानो सानो एकदम नर्भ सेल्सहरू हुन्छ। लगभग तपाईँको के हुन्छ भन्दाखेरि 10,000 मिलियन्स, 10,000 लाख भनेको के हुन्छ भन्दाखेरि ब्रेन सेलहरू हुन्छ। सो ब्रेनको एउटा सबभन्दा नराम्रो काम के हो भन्दाखेरि यहाँ भएको एउटा नर्भ सेल्सहरू, जति पनि नर्भ सेलहरू एकचोटि ड्यामेज भयो भने त्यो रिजेनेरेट हुन सक्दैन कि, रिजेनेरेसन भनेको फेरि त्यस्तै बन्न सक्दैन। तर के हुन्छ भन्दाखेरि हाम्रो हात खुट्टाहरू यस्तै काट्यो भने के हुन्छ भन्दाखेरि फेरि सेलहरू जेनेरेट भएर नयाँ आउन सक्छ, तर ब्रेनमा के हुन्छ भन्दाखेरि यस्तो हुँदैन। सो ब्रेनलाई एउटा के हुन्छ भन्दाखेरि तिनवटा प्रोटेक्टिभ मेम्ब्रेनले, it brain is surrounded by the protective membrane. हाम्रो ब्रेनलाई केले सराउन्ड गरेको हुन्छ भन्दाखेरि एउटा प्रोटेक्सन मेम्ब्रेनले, झिल्लीले कभर गरेको हुन्छ हैन। सो that protective membrane कुन मेम्ब्रेन हुन्छ त? त्यो मेम्ब्रेनको नाम के हो भन्दाखेरि it is surrounded by the protective membrane that is called meninges.
MENINGES, meninges है। कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ। So brain is cover by the एउटा protective membrane that is called meninges. र यो मेनिन्जिसमा तिनवटा लेयर हुन्छ। कतिवटा हुन्छ त? तिनवटा लेयर हुन्छ। सो त्यो तिनवटा लेयरको नाम के हो भन्दाखेरि first one is the dura mater, DURA dura, dura MATR dura mater। अर्को then after pia mater, PIA pia MATER, dura mater, pia mater and arachnoid है। एराक्नोइड के हुन्छ भन्दाखेरि अलि भित्र हुँदै जान्छ। यो गरेर के हुन्छ भन्दाखेरि मेनिन्जिसको तिनवटा लेयर हुन्छ। इक्जाममा सोध्छ what are the three layer of meninges, यो चाहिँ थाहा पाउनु पऱ्यो है। सो हाम्रो जुन यो एराक्नोइड हुन्छ नि, एराक्नोइड के हुन्छ भन्दाखेरि डाइरेक्टली हाम्रो ब्रेनसँग एट्याच भएको हुन्छ है। BRAIN ब्रेनसँग डाइरेक्टली के हुन्छ भन्दाखेरि एट्याच भएको हुन्छ। बुझ्नुभयो? Arachnoid is directly attach with our brain, यति चाहिँ थाहा पाउनु पर्यो। सो अब थाहा पाइहाल्नु एउटा कुरा है। सो यो arachnoid is between the arachnoid space, ARACHNOID, between the arachnoid and pia mater, arachnoid र पायामिटरमा के हुन्छ भन्दाखेरि it is filled with the it is filled, यसमा के भरेको हुन्छ भन्दाखेरि एउटा फ्लुइड भरेको हुन्छ। एराक्नोइड र पायामिटरमा के हुन्छ भन्दाखेरि यसरी सानो सानो यसरी फ्लुइडहरू के हुन्छ भन्दाखेरि पानी जस्तै बगिरहेको हुन्छ, चिपचिपिले पदार्थ। सो यो फ्लुइडको नाम के हो भन्दाखेरि cerebro spinal fluid, cerebro spinal fluid। यसको नाम के हो भन्दाखेरि सेरिब्रो स्पाइनल फ्लुइड। सो यो फ्लुइडको काम के हो भन्दाखेरि हाम्रो ब्रेनलाई केबाट, चोटपटकहरूबाट के हुन्छ भन्दाखेरि जर्क चोटपटक लाग्यो भने के हुन्छ भन्दाखेरि त्योबाट बचाउने काम कसको हो त? सेरिब्रो स्पाइनल फ्लुइडको हो है। So it prevents out from the mechanical shocks. So हाम्रो ब्रेनलाई केबाट बचाउने काम गर्छ त? सिएसएफको काम के हो भन्दाखेरि it prevents from the mechanical jerks, mechanical shocks and injury, चोटपटकहरूबाट होइन। फ्लुइडको काम के हो भन्दाखेरि इन्जुरीहरूबाट के हुन्छ भन्दाखेरि mechanical shocks, jerk and shocks and इन्जुरीबाट के हुन्छ भन्दाखेरि अलिक प्रोटेक्सन काम गर्छ है। यसले के गर्छ भन्दाखेरि सेरिब्रो स्पाइनल यसले एब्जर्ब गरिदिन्छ कि चोटहरूलाई, चोटपटक लाग्न बित्तिकै। अनि फाइनली के हुन्छ भन्दाखेरि मेकानिकल सक्सहरूबाट प्रिभेन्सन गर्न सक्छ है, मेकानिकल जक्सहरूबाट होइन। सो अचानक it helps to do like that. So केही गाह्रो छ त? केही गाह्रो छैन। अब यसपछि हामीले के पढ्छौँ भन्ने कुरा चाहिँ थाहा पाइराख्नु है। यसपछि हामी के पढ्छौँ भन्दाखेरि ब्रेनको तिनवटा भाग सबसे इम्पोर्टेन्ट के इक्जाममा प्रायः क्वेसन लिक भइरहेको हुन्छ। The first one is के हुन्छ भन्दाखेरि सेरिब्रम, बिग ब्रेन भनेर हामीले पनि भन्न सक्छौँ, जुन चाहिँ ब्रेनको 80% अकुपाई गरेको हुन्छ। Then after small brain cerebellum, BELLUM cerebellum, so small brain भयो। Then after त्यसपछि के को बारेमा पढ्छौँ भन्दाखेरि मेडुला अब्लङ्गटा, तेस्रो भनेको MEDULLA medulla oblongata, OBLONGATADA oblongata. यहाँ चाहिँ क्वेसन यहाँबाट प्रायः आइरहेको हुन्छ। सेरिब्रमको काम के हो भन्दाखेरि बिग ब्रेनको काम चाहिँ हाम्रो सेरिबेलम भनेको स्मल ब्रेनको काम के हो, मेडुला अब्लङ्गटाको काम के हो, यो चाहिँ हामीले डिटेलमा अलि एकदम मुख्य मुख्य पोइन्ट्सहरू पढ्छौँ जुन चाहिँ भेरी इम्पोर्टेन्ट छ है। सो यो भिडियो लङ हुँदै गएको हुनाले के गर्छौँ भन्दाखेरि हामीले यो भिडियो यहीँ स्टप गर्छौँ, अर्को भिडियो छिटै लिएर आउँछौँ। So thank you for watching this video. सबैले आफूले बुझेको कुराहरू नोट बनाउनुहोस्, लेख्नुहोस् आफ्नो कपीमा लेखेर अनि मजाले पढ्नुहोस् है। सो सानो टाइम अझै छ, त्यही भएर के गरौँ पढिहालौँ। सो फर्स्ट वान is के हुन्छ भन्दाखेरि ब्रेनको सबभन्दा फर्स्ट भाग that is called cerebrum. Cerebrum भनेको हाम्रो 80% of the brain is covered by the cerebrum होइन। सो लार्गेस्ट, सबभन्दा largest part of the brain भनेर पनि यसलाई भनिन्छ, largest part of the brain होइन। It is also known as largest part. So then after it के हुन्छ भन्दाखेरि which is it is एउटा डोम सेप अर्ग्यान हो है। सो हामीले फिगरमा पनि हेऱ्यो होइन, डोम सेप अर्ग्यान, यसमा फिगरमा पनि हेर्नु होला मजाले। यो के हुन्छ भन्दाखेरि यो चाहिँ सेरिब्रम है, सेरिब्रम भयो, यहाँदेखि यहाँसम्म सेरिब्रम यो सबै भयो। सो डोम सेप अर्ग्यान हो भनेर पनि भन्न सक्छौँ। It is divided into के हुन्छ भन्दाखेरि चारवटा रिजनसम्म के हुन्छ भन्दाखेरि हाम्रो ब्रेनको चारवटा रिजनसम्म फैलिएको हुन्छ। सो the first चारवटा रिजनमा यसलाई हामीले फेरि डिभाइड गर्न सक्छौँ। The first reason भनेको यसलाई हामीले के हुन्छ भन्दाखेरि फ्रन्टल अगाडिकोलाई भन्न सक्छौँ। सेकेन्ड भनेको पेराइटल साइडकोलाई भन्न सक्छौँ, पेराइटल होइन।
बिचकोलाई। त्यसपछि टेम्पोरल, हाम्रो कानतिरको साइडलाई के भन्छ भन्दाखेरि टेम्पोरल। एन्ड अर्को भनेको ओसिपिटल है। ओसिपिटल भनेको हाम्रो आँखालाई कन्ट्रोल, आँखा र भिजनलाई कन्ट्रोल गर्ने भनेको आँखाको अगाडिको भागलाई ओसिपिटल भन्न सक्छौँ। यसरी के हुन्छ भन्दाखेरि सेरिब्रम भनेको राइट र लेफ्ट भनेर दुई भागमा पनि डिभाइड गर्न सकिन्छ। सो कहिलेकाहीँ के भन्न सक्छु भन्दाखेरि कुनै पनि मान्छे कोमामा गयो, कोमामा हुनुको मतलब के हो भन्दाखेरि पर्सनले कुनै पनि स्टिमुली देखाउन सक्दैन, उसलाई घोच्यो भने सियोले पनि कुनै रिस्पोन्स दिँदैन है। सो कोमामा जानुको मिनिङ के हो भन्दाखेरि person goes into coma when it gets, जब हाम्रो सेरिब्रम भनेको ठुलो ठुलो यो ब्रेन छ नि, सेरिब्रममा जब मेकानिकल चोटपटक लाग्छ नि, मेकानिकल सक अथवा इन्जुरीहरू भए हैन, so mechanical shock or injury when it happens in a person in the cerebrum of the brain, ब्रेनको ठुलो भागमा पर्सन फाइनली के हुन्छ भन्दाखेरि कोमामा जान्छ। यो चाहिँ थाहा पाउनु पर्यो। सो अब हेर्नुहोस् त यसको काम के हो त, फङ्सन्स होला नि त केही, हाम्रो बिग ब्रेनको कामहरू के हो त, what are the functions of the big brain? So यो पनि थाहा पाउनु पर्यो। सो फर्स्ट फङ्सन भनेको हाम्रो मेन्टल एक्टिभिटिज जति पनि हुन्छ नि, मेन्टल एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने। It control all the mental activities of our brain. जस्तै के हुन्छ भन्दाखेरि हामीलाई केही कुराहरू सम्झिनु पर्यो, मेमोराइजिङको कुराहरू भयो है। सो मेमोराइजिङ गर्नु पर्यो, केही सोच्नु पर्यो, मेमोरीमा ल्याउनु पर्यो बिर्सेको कुराहरूलाई हैन, केही नयाँ कुराहरू सोच्नु पर्यो, थिङ्किङ गर्नु पर्यो, क्रिटिकल थिङ्किङहरू, केही डिसिजन लिनु पर्यो हैन। सो केही कुराहरू लर्निङ गर्नु पर्यो, सिक्नु पर्यो, त्यो सबै कसले कन्ट्रोल गर्छ भन्दाखेरि रिजनिङ, कुनै कुराहरू कारण सोध्नु पर्यो हैन, त्यसको बारेमा सोध्नु पर्यो किन भयो, इन्टेलिजेन्स। सो जति पनि के हुन्छ भन्दाखेरि इन्टेलिजेन्स जस्ता एक्टिभिटिज हुन्छ, मेन्टल एक्टिभिटिज, हाम्रो दिमागी एक्टिभिटिज कसको कन्ट्रोलमा हुन्छ त, यही सेरिब्रमको काम हो। It control all the mental activities. So अर्को के हुन्छ भन्दाखेरि it controls all the different organs. जति पनि अर्ग्यान्सहरू हुन्छ नि हाम्रो ब्रेनमा भएको सबै अर्ग्यान्सहरूलाई के गर्छ भन्दाखेरि it controls and it controls their function. हरेक अर्ग्यान, किडनीको, हार्टको फङ्सनहरूलाई तिमी यो काम गर, हार्टले ब्लड पम्प गर, आँखाले देख, किडनीले फिल्टर गर, त्यो सबै ती अर्ग्यान्सको फङ्सनहरूलाई कन्ट्रोल गर्ने भनेको के हो त, यही सेरिब्रमकै नै हो है। यति चाहिँ थाहा पाउनु पर्यो। अर्को के हुन्छ भन्दाखेरि it controls, अर्को it controls the anger. जति पनि हामीले रिस भयो, रिस रागहरू भयो हैन, इमोसन हैन, कसैलाई ब्रेकअपहरू भयो, रुन्छ मान्छे, कोही कराउँछ, कोही आफन्तहरू छोड्छ हैन, बोल्छ, कसैको इच्छा भयो कि म यो गर्छु त्यो गर्छु, कसैसँग बोल्छ, यो सबै स्पिच के बोल्नु कसरी बोल्नु भनेको सबै कन्ट्रोल कसकोमा हुन्छ त, यही सेरिब्रममै हुन्छ है। सो अर्को it also control the feeling of love. कसैसँग माया लाग्नु हैन, घृणा गर्नु, लभहरूको कुरा भयो, ह्याट कसैसँग घृणा गर्नु ह्याटरको कुरा भयो हैन, कसैले मन पराउनु, त्यो सबै कसको कन्ट्रोलमा हुन्छ भन्दाखेरि इमोसन जस्तो कन्ट्रोल सबै चाहिँ सेरिब्रमकै हुन्छ है। थाहा पाउनु पर्यो। अर्गान्सहरूलाई कन्ट्रोल गर्नु पर्यो, मेन्टल एक्टिभिटिजलाई कन्ट्रोल, एङ्गर इमोसन जति पनि हाम्रो लभ सबको कुराहरू भयो, हेटको कुराहरू भयो, सबै कन्ट्रोल कसमा हुन्छ त, यो ठुलो ब्रेनमा हुनु पर्यो है। सो यति चाहिँ थाहा पाउनु पर्यो हैन, केही गाह्रो छैन, सिम्पल बुझ्ने हो क्या। सो अर्को भनेको सेकेन्ड भाग भनेको हाम्रो के हुन्छ भन्दाखेरि सेरिबेलम। सो अर्को भनेको के हुन्छ त, स्मल बेलम, सेरिबेलम। सो सेरिबेलम भनेको सेकेन्ड भाग हो हैन, second largest part of the brain भनेको सेरिबेलम भयो हैन। यसलाई दुई भागमा डिभाइड गर्न सकिन्छ, दुईटै। यसमा के हुन्छ भन्दाखेरि अघि नै हेऱ्यो नि त हामीले सेरिब्रम व्हाइट म्याटर, यसमा के हुन्छ भन्दाखेरि यो तपाईँको भयो कि यति चाहिँ के हो त सेरिबेलम है, स्मल ब्रेन। सो सेरिबेलममा के हुन्छ भन्दाखेरि दुई टाइप्सको म्याटर हुन्छ। कुन कुन म्याटर हुन्छ त, एउटा के हुन्छ भन्दाखेरि आउटसाइडमा के हुन्छ भन्दाखेरि ग्रे म्याटर हुन्छ हैन, ग्रे म्याटर, र इनसाइडमा के हुन्छ भन्दाखेरि इनसाइड यसको के हुन्छ भन्दाखेरि व्हाइट म्याटर हैन, सेतो खालको म्याटरहरू सब्सटेन्सहरू यसमा पाइन्छ। सो सेरिबेलम कहाँ लोकेटेड हुन्छ भन्दाखेरि जस्ट मेडुला अब्लङ्गटाको medulla, it is located on the above the medulla oblongata है। मेडुला अब्लङ्गटाको के हुन्छ भन्दाखेरि एबोभमा प्रेजेन्ट हुने भनेको सेरिबेलम हो है। सो अनि पोस्टेरियर के हुन्छ भन्दाखेरि सेरिब्रमको बिग ब्रेनको सेरिब्रम भनेको बिग ब्रेन हो नि त। सो त्यो बिग ब्रेनको के हुन्छ भन्दाखेरि पोस्टेरियर भागमा यानि पछाडिपट्टिको भागमा के कुन प्रेजेन्ट हुन्छ त, यही चाहिँ प्रेजेन्ट हुन्छ है सेरिबेलम। सो यसको काम के हो भन्नुहोस् त गुरु हैन, यसको काम के हो भन्दाखेरि it maintains our body balance. हाम्रो बडीलाई कसरी हिँड्नु, कसरी ब्यालेन्स गरेर राख्ने हैन, तलमाथि ओह्रालो चढ्दाखेरि हैन, माथि झर्दाखेरि तल झर्दाखेरि उसलाई ब्यालेन्समा कन्ट्रोल गर्ने भनेको कसको हो त? यही स्मल ब्रेनको काम हो है। Cerebellum, it is also known as small brain भन्न सक्छौँ। सो अर्को भनेको मस्कुलर टोन। मस्कुलर टोन भनेको के हो भन्दाखेरि मसल्सको कन्ट्र्याक्सन र रिल्याक्सेसन हुनु कि नै, जस्तै हार्टले आफ्नो कन्ट्र्याक्ट गर्नु हो कि नै, पम्प ब्लड गर्नु कि नै, आँखा झिम्काउनु कि नै, त्यो सबै कन्ट्रोल कसको हुन्छ त? यही स्मल ब्रेनको हुन्छ। अर्को भनेको भलिन्टरी मुभमेन्ट। भलिन्टरी मुभमेन्ट भनेको तपाईँले के थाहा पाउनु पऱ्यो भन्दाखेरि भलिन्टरी मुभमेन्ट भनेको जस्तै हामी हिँडिरहेको छौँ, हामी बजार जाउँ, हिँडेर जाउँ, सो जस्तै आफ्नो आफ्नो कन्ट्रोलमा भएकोलाई भलिन्टरी इन कन्ट्रोल। जस्तै पेटको डाइजेसन हाम्रो कन्ट्रोलमा हुँदैन, आँखाले केही कुराहरू आयो भने आफै अटोमेटिक बन्द हुने, त्यो हाम्रो कन्ट्रोलमा हुँदैन। हार्टले पम्पिङ गरिरहेको छ, त्यो पनि हाम्रो कन्ट्रोलमा हुँदैन। सो स्निजिङ जस्तो कुराहरू के हुन्छ भन्दा हाम्रो कन्ट्रोलमा हुँदैन। सो भलिन्टरी जस्तै हिँड्नु, कसैलाई पिट्नु होइन, हिँड्नु, खानेकुरा खानु, त्यो सबै कन्ट्रोल कसको हुन्छ त? यही स्मल ब्रेन यानि सेरिबेलमको कन्ट्रोलमा हुन्छ है। सो हाम्रो के हुन्छ भन्दाखेरि जब हामी अल्कोहल खान्छौँ नि त, याद राख्नु होला है, अल्कोहल खायो भने हाम्रो ब्रेनको कुन भागलाई यसले इफेक्ट गर्छ त? यही स्मल ब्रेन यानि सेरिबेलमलाई नै इफेक्ट गर्छ है। सो सेरिबेलमलाई कन्ट्रोल गर्न सक्दैन, सेरिबेलमलाई इफेक्ट गर्छ। अनि फाइनली के हुन्छ भन्दाखेरि रक्सी खाएको मान्छे चाहिँ आफ्नो बडी ब्यालेन्स जब सेरिबेलमलाई इफेक्ट गर्न पनि उसले राम्रो काम गर्न सक्दैन, अनि बडी ब्यालेन्स गर्न नसक्नुको कारण पनि त्यही हो। जब के हुन्छ भन्दाखेरि सेरिबेलममा यानि यो स्मल ब्रेनमा इन्जुरी भयो भने के हुनसक्छ त? मान्छेलाई चक्कर लाग्छ कि। चक्कर भनेको के हुन्छ भन्दाखेरि डिजिनेस। डिजिनेस भनेको चक्कर लाग्नु। अनि चक्कर लागेपछि के हुन्छ? मान्छे चक्कर लागेर ढल्छ, किनभने बडी ब्यालेन्स गर्न सक्दैन। अर्को के हुन्छ भन्दाखेरि it may leads to voluntary muscles। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्यारालाइसिस पनि मान्छेलाई गराइदिन सक्छ है। प्यारालाइसिस, मसल्सहरू के हुन्छ भन्दाखेरि कन्ट्राक्सन रिल्याक्सेसन नभएर प्यारालाइसिस पनि हुनसक्छ। सो लास्ट वान भनेको हामीले पढ्यौँ, लास्ट वान is the को बारेमा पढौँ, के हो भन्दाखेरि मेडुला अब्लङ्गटा, OBLONGATA, medulla अब्लङ्गटाको बारेमा पढौँ है। सो मेडुला अब्लङ्गटा भनेको हाम्रो ब्रेनको सबभन्दा लोवर मोस्ट पार्टमा पर्छ। लोवर मोस्ट भनेको सबभन्दा तल्लो पार्टमा। यो कस्तो सेपको हुन्छ भन्दाखेरि सिलिन्ड्रिकल सेपमा हुन्छ है। सिलिन्ड्रिकल सेप, हाम्रो सिलिन्डर जस्तो सेपमा हुन्छ है। सो यसरी यस्तो सेपमा हुन्छ मेडुला अब्लङ्गटा, बुझ्नुभयो? सो अघि नै यहाँ पनि हेर्नुहोला, यो भयो तपाईँको के हुन्छ भन्दाखेरि यो तपाईँको यसरी सिलिन्ड्रिकल सेपमा हुन्छ मेडुला अब्लङ्गटा, थाहा पाउनु पऱ्यो है। सो then after यसमा के हुन्छ भन्दाखेरि यसमा पनि ग्रे म्याटर र व्हाइट म्याटर हुन्छ होइन। मेडुला अब्लङ्गटाको के हुन्छ भन्दाखेरि मुख्य फङ्सन्स के हो भनेर थाहा पाउनु पऱ्यो होइन। तर के हुन्छ भन्दाखेरि मेडुला अब्लङ्गटाको फङ्सनको बारेमा पनि अलिक थाहा पाइराखौँ। यसको काम के हो भन्दाखेरि रिफ्लेक्स एक्सनलाई कन्ट्रोल गर्ने है। Vital, it is the control center, it is the center of reflex are center of के हुन्छ भन्दाखेरि रिफ्लेक्स भनेको अटोमेटिक एक्टिभिटिजहरू जस्तै कन्ट्रोल त यसले के के कन्ट्रोल गर्छ भन्दाखेरि भोमिटिङ, हामीले कुनै बेला भोमिटिङ गराउने कि गराउने होइन, कफिङ खोक्दाखेरि खोक्नु, केही कुराहरू निल्नु, खानेकुराहरू निल्नु, सबै कसको कन्ट्रोलमा हुन्छ त? यसकै कन्ट्रोलमा हुन्छ होइन। भोमिटिङ, कफिङ, स्वेलिङ, स्निजिङ जस्तो कुरा के हुन्छ भन्दाखेरि यसकै कन्ट्रोलमा हुन्छ। अर्को के हुन्छ भन्दाखेरि it controls the heart beat, हाम्रो हार्टलाई बिट गराउने कि नगराउने भनेर यसकै कन्ट्रोलमा हुन्छ। अर्को भनेको ब्रेथिङ, सास लिने कि नलिने भनेर यसकै कन्ट्रोलमा हुन्छ। अर्को भनेको हाम्रो बिपी, ब्लड प्रेसर है। बिपी भनेको कन्ट्रोलमा पनि के हुन्छ भन्दाखेरि कार्डियाक सेन्टरको लाई पनि आफ्नै कन्ट्रोलमा राखिरहेको हुन्छ। It also controls the contraction and relaxation of blood vessels होइन। कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन, हाम्रो ब्लडको नलीहरू हुन्छ नि, त्यसलाई कन्ट्र्याक्ट खुम्च्याउने कि होइन रिल्याक्स गराउने ब्लड भेसल्सहरूलाई, त्यो पनि कसको कन्ट्रोलमा हुन्छ त? ब्लड भेसल्स भनेको चाहिँ यस्तो एउटा पाइप लाइक स्ट्रक्चर हो जहाँबाट के हुन्छ भन्दाखेरि ब्लड बगेको हुन्छ, that is called blood vessels। सबै कन्ट्रोल कसको हुन्छ त? यही मेडुला अब्लङ्गटाको हुन्छ है। सो it controls the जस्तै हाम्रो डाइजेस्टिभ सिस्टमको ट्र्याक्टलाई contraction and relaxation of the also digestive system, digestive tract हुन्छ नि, डाइजेस्टिभ ट्र्याक्ट अनि जहाँबाट हाम्रो खाना यसरी पास भएको हुन्छ, यसलाई कन्ट्र्याक्सन र रिल्याक्सेसन गराउने कन्ट्रोल पनि यसकै हुन्छ। So it also helps, it also control the secretion of hormones, हार्मोन्सहरू कतिको निकाल्ने होइन, इन्जाइम्सहरू हाम्रो पेटमा कतिको निकाल्ने होइन, सेलाइभाहरू र्याल्सहरू कतिको निकाल्ने, त्यो सबै सेक्रेसन कसको कन्ट्रोलमा हुन्छ त? यही मेडुला अब्लङ्गटाकै नै हुन्छ है। सो यति चाहिँ थाहा पाउनु पऱ्यो। सो के हुन्छ भन्दाखेरि जब मेडुला अब्लङ्गटामा जब अचानक मान्छेलाई चोट लाग्न बित्तिकै के हुन्छ? It may cause the instant death।
अन the spot के हुन्छ भन्दाखेरि मान्छे मर्न सक्छ है। सो बी केयरफुल। यति चाहिँ हामीले पढ्यो मेडुला अब्लङ्गाटा, स्मल ब्रेन र बिग ब्रेन, होइन। सो अर्को पार्ट भनेको हाम्रो स्पाइनल कर्ड्स र त्यसको न्युरोन्सको बारेमा लिएर आउँछु, होइन। सो हेर्नुभयो, नोट बनाउनु होला, मजाले पढ्नु होला, होइन। Best of luck for your exam, wish you all the best for your upcoming future है। Thank you for watching this video.